मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, समिति र वडा कार्यालय मार्फत भएगरेका कामहरूको विषयमा चर्चा गर्छौँ, जानकारी दिने गर्दछौँ। त्यसै गरी हाम्रो पोखरालाई राम्रो बनाउनका लागि भइरहेका प्रयासका बारेमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकवृन्द, पोखरा महानगरपालिकाको विशेष 20औँ नगरसभा यति बेला चलिरहेको छ र त्यहाँ करारका कर्मचारी व्यवस्थापनको विषयलाई सल्टाउने गरी अगाडि बढेको जानकारी छ। साथसाथै लगायतका विविध गतिविधिहरू आज हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिकामा करारका कर्मचारी व्यवस्थापनको विषयमा उत्पन्न विवाद साम्य भएको छ। 28 जना करारका कर्मचारी व्यवस्थापन लगायतको विषयमा यही मङ्सिर 20मा नगरसभा आह्वान गरिएको थियो। उक्त दिन विशेष नगरसभा सञ्चालन हुनसाथ महानगरका प्रमुख धनराज आचार्यले आइतबारसम्मको लागि सभा स्थगित गर्नुभएको थियो। प्रमुख आचार्यले सर्वसम्मत निर्णयको साथ पोखरा महानगरपालिकाको विशेष नगरसभामा प्रस्तुत एजेन्डाहरूलाई सर्वसहमतिकै आधारमा अनुमोदन गरी मस्यौदाको रूपमा रहेका पुराना र नयाँ सबै दस्तावेजलाई एकीकृत गर्दै नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण तयार गर्ने निर्णय गरिएको बताउनुभयो। उहाँले नगरसभा 28 गते दिउँसो अर्थात् भोलि बिहिबार 3 बजे बस्ने र सोही दिन विसर्जन गर्ने गरी नगरसभाको दोस्रो दिनको सभा स्थगित गरिएको जानकारी दिनुभयो।
पोखरा महानगरपालिकामा प्रतिनिधित्व गर्ने सबै नगरसभा सदस्यहरूको प्रतिनिधित्व गर्दै यहाँहरूले तोकी पठाउनुभएका प्रतिनिधिहरूको बीचबाट हामीले केही अत्यन्त सकारात्मक सहमति गरेका छौँ। जुन जुन विषयमा अस्पष्टताहरू थिए त्यसलाई प्रश्न गर्ने र आउने दिनमा पनि समग्र पोखराको विकास निर्माणका लागि सब एकजुट भई अगाडि बढ्नका लागि त्यो पूर्वाधार तयार गर्नका लागि विभिन्न सहमतिहरू भएका छन्। ती सहमतिहरूलाई यस नगरसभाको अन्तिम सत्रमा म प्रस्तुत गर्ने नै छु। आज पोखरा महानगरपालिकाको 43औँ नगर कार्यपालिकाको 77/8/4 गतेको निर्णय नम्बर 8 अनुसार 774 पदको संशोधन र सहरी योजना आयोगका उपाध्यक्ष प्रेमलाल लामिछानेज्यूको संयोजकत्वमा गठित सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M प्रतिवेदन र स्वास्थ्य महाशाखाको प्रस्तावित दरबन्दी समेतलाई अध्ययन गरी नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण O&M प्रतिवेदन गरी तयार गरी चालु नगरसभाबाट स्वीकृत गर्ने र प्रदेश किताबखानामा पद दर्ता गरी लेखी पठाउने र सबै रिक्त पदपूर्तिका लागि प्रदेश लोकसेवा आयोगमा मागाकृति फारम भरी पठाउने र त्यो काम यही सभामा नै सिद्ध्याउने भन्ने हिसाबले सहमति भएको छ र अरू बाँकी पनि विभिन्न सहमतिहरू भएका छन्। त्यो सभाको अन्तिम दिन प्रस्तुत हुनेछ र हामीले यो 27 गतेभित्रमा यो सबै ओएनएमको कामहरू सम्पन्न गर्नका लागि प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकत्वमा एउटा समिति, जो नियमअनुसारको समिति र नगरसभाबाट पनि त्यसलाई सहजीकरण गर्नका लागि सहजीकरण समिति समेत गठन गरिएको छ। त्यसमा आवश्यकता अनुसार विज्ञहरूको साथ सहयोग लिनेछ। प्रमुख उपप्रमुख पनि त्यसमा आवश्यकता अनुसारको इनपुट दिने गरी हामीले यो समिति बनाएका छौँ र अब दिनरात नभनेर सम्पूर्ण हिसाबले यो समितिले काम गर्नेछ र अहिले प्रस्ताव गरिएका सबै विषयहरूलाई एड्रेस गर्ने गरी 2081 साल मङ्सिर महिनाको 28 गते दिउँसो 3 बजे यो बैठक फेरि बस्ने गरी आजलाई यो बैठक यही समापन भएको छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिका र ललितपुर महानगरपालिकाका मेयरबीच छलफल सम्पन्न भएको छ। मुस्ताङ भ्रमणको क्रममा पोखरा आइपुग्नु भएका ललितपुर महानगरपालिकाका मेयर चिरिबाबु महर्जन सहितको टोलीलाई पोखरा महानगरका प्रमुख धनराज आचार्यले स्वागत गर्दै मेट्रो मिटको आयोजना गरिसकिएको र पुनः फेरि मेट्रो मिटलाई निरन्तरता दिनुपर्ने बताउनुभयो।
मेयर आचार्यले ललितपुर महानगरका प्रमुखलाई पोखरा महानगरले गरेका उपलब्धिहरूको बारेमा जानकारी गराउनु भएको थियो। आफ्नो कार्यकालमा ओडाहरूले प्रगति गर्दै सफल भए पनि मेयर असफल भयो भन्ने भाष्य सृजना भएको जानकारी गराउँदै ओडाहरूलाई पर्याप्त मात्रामा बजेट विनियोजन गर्दाखेरि त्यस्तो अवस्था आउने गरेको ललितपुरका मेयरलाई अवगत गराउनुभयो। आफ्नो कार्यकालको सुरुवातको पहिलो निर्णयले पोखरालाई पर्यटकको राजधानी बनाउने उद्देश्य अनुरूप आफूहरू सफल भएको उहाँले बताउनुभयो। पोखरा महानगरले विभिन्न दातृ निकायहरूसँग सहकार्य गरेर विकासका कामहरू गर्दै आइरहेको समेत उहाँले उक्त अवसरमा जानकारी गराउनुभयो।
जीपीएस राख्ने र त्यो बिचको सबै चाहिँ बस स्ट्यान्डहरू बनाउनेदेखि लिएर सबै गर्ने र पछाडि 1085 गाडीमै र सिँगै पोखराभरिको ट्रान्सपोर्टेसन सिस्टमलाई चाहिँ डिजिटलाइज गर्ने र पब्लिक ट्रान्सपोर्टेसनलाई चाहिँ ग्रिन ट्रान्सपोर्टेसन बनाउने भन्ने खालको त्यो प्रोजेक्ट चाहिँ एउटा सुरु भएको छ। अर्को वर्ल्ड ब्याङ्कको हामीसँग ठुलो प्रोजेक्ट छ 3.5 अर्बको। त्यसमा चाहिँ हामीले 3वटा ठुलो बाटोहरू अन्डर कन्स्ट्रक्सन छ। सस्टेनेबल टुरिज्ममा एडिबीको हाम्रो ठुलो प्रोजेक्ट छ, त्यसभित्र चाहिँ धेरै परियोजनाहरू सुरु भएका छन्। त्यो चाहिँ अहिले कन्सल्ट्यान्ट छनौटको क्रममा छ। 7.5 अर्बको प्रोजेक्ट हो त्यो। त्यसमा चाहिँ अब एयरपोर्टदेखिबाट लेक साइडसम्मको बाटो बनाउनुदेखि पञ्चासी क्षेत्रको विकासदेखि कोर एरियाभित्रको पुरानो सम्पदा क्षेत्र बनाउनुदेखि लिएर 8-9वटा परियोजनाहरू त्योभित्र परेका छन्। त्यसबाहेक चाहिँ जाइकाको सपोर्टमा भर्खरै हामीले पोखराको ड्रिङ्किङ वाटरलाई ट्याप वाटरको रूपमा 15 दिन जति भयो, अहिले हामीले मिनरल वाटर प्रयोग गर्नु पर्दैन, सोझै धाराबाट पानी पिउन सकिन्छ भन्ने पर डे 5 करोड लिटर, 5 करोड 10 लाख लिटर चाहिँ अहिले पानी, शुद्ध पिउने पानी चाहिँ सप्लाई भएको छ पोखराको धारामा। आजको दिनसम्म आउँदाखेरि हामीसँग 2800 करोड, 28 अर्ब बराबरको डेभलपमेन्ट पार्टनर थ्रु पोखरामा परियोजनाहरू सुरु भएका छन्। यो पोखराका लागि चाहिँ अलि ठुलो र विशेष कुरा हो।
त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पोखरा महानगरबाट आफूहरूले धेरै कुरा सिक्ने अवसर पाएको बताउनुभयो। ललितपुर महानगरपालिका सम्पदा संरक्षणमा लागि परेको बताउँदै ललितपुरलाई हरित सहर बनाउनको लागि पोखराबाट सिक्ने अवसर प्राप्त भएको उहाँले बताउनुभयो।
नेचुरली तपाईँहरूसँग हामी कम्पेयर गर्न सक्दैनौँ। वाटर बडिजको सन्दर्भमा पनि तपाईँहरूसँग हामीले चाहिँ कम्पेयर गर्न चाहिँ सक्ने अवस्था रहेन। तर हामीले गरेको भए गरेको कामहरूको सन्दर्भमा, जस्तै take an example of heritage preservation, हामीले सम्पदा संरक्षण गर्ने सन्दर्भमा चाहिँ सम्पदा भन्नासाथ हाम्रो ट्यान्जिबल एन्ड इन्ट्यान्जिबल दुवै यसका अन्तर्यहरू आउँछन्। र 72 सालको भूकम्पले छेद विच्छेद भएको, भत्केको, नासिएको, मासिएको त्यो सम्पूर्ण मठ मन्दिर शिवालय देवालयहरू आजसम्ममा चाहिँ लगभग बन्न सिद्धियो। तर यो बनाउँदाखेरि हाम्रो एउटा असल अभ्यास भनेको के त भन्दाखेरि हामीले नेपाल सरकारले टेन्डर गर्न दिएनौँ। सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत टेन्डर नगरेर बनाउने चान्सै छैन। तर कथम कदाचित त्यो टेन्डर गर्न दिएको खण्डमा चाहिँ त्यो मन्दिरको क्वालिटी रहन्छ त? त्यो मात्र रहँदैन। किन भन्दाखेरि सार्वजनिक खरिद ऐन 2063ले the lowest bidder must get the job भन्छ। सबैभन्दा घटीमा जसले चाहिँ टेन्डर पेस गर्छ उसले काम पाउनुपर्छ भन्छ। ए बाबा, मन्दिर जस्तो कुरामा हाम्रो पाटनको राजा सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल, योग नरेन्द्र मल्लले बनाएको मन्दिरको क्वालिटीसँग अहिलेको टेन्डर गरे त्यो क्वालिटी मिट हुन्छ? इम्पोसिबल। असल अभ्यासको सन्दर्भमा मेयर साहबले चाहिँ जति पोखराको कुरा सुनाउनु भयो, यो भनेको चाहिँ ललितपुरको लागि मात्रै होइन, यो मुलुकको अन्य महानगरपालिका, अन्य उपमहानगर, नगरहरूलाई पनि एउटा यो चाहिँ बाइबल अथवा गीता जस्तै हो यो चाहिँ। म चाहिँ यसलाई त्यस अर्थमा लिन चाहेँ। अब यसमा विभिन्न कारणहरू छन्, जस्तै ललितपुर महानगरपालिका it consist only 36.2 square kilometer, 36.2 kilometer मात्रै छ। यताबाट 6, उताबाट 6, 6 6 36, थोरै एरिया छ। अब तपाईँको चाहिँ अघि मेयर साहबले भने जस्तै यो त लगभग ललितपुर महानगरभन्दा 13.5-14 गुणा ठुलो रहेछ। तसर्थ मेयर साहबले चाहिँ साह्रै राम्रो असल अभ्यासहरू सबै भन्दाखेरि पनि यो चाहिँ हाम्रोभन्दा 13.5-14 गुणा बढी नै हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइरह्यो।
तरै पनि यहाँको जति पनि असल अभ्यासका कुराहरू छन्, यो चाहिँ एकदमै मार्भलस, एकदम एमेजिङ र हाम्रो निमित्त, अन्यको निमित्त पनि लेसन लर्न गर्नुपर्ने विषयवस्तु रहेको छ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिका कार्यालय पोखराको हरित यातायात प्रणाली विकास परियोजना सम्बन्धी अध्ययन प्रतिवेदन कोरियाली टोलीले नगर प्रमुख धनराज आचार्यलाई बुझाएको छ। पोखरा महानगरपालिका र गणतन्त्र कोरियाको भूमि पूर्वाधार र यातायात मन्त्रालय बीच यसअघि भएको सम्झौता बमोजिम तयार प्रतिवेदन अध्ययन टोलीले नगर प्रमुख आचार्यलाई बुझाएको हो। पोखराको विद्यमान सार्वजनिक यातायात व्यवस्थालाई प्रविधि मैत्री बनाउँदै सहज र सरल बनाउने विषयमा अध्ययन टोलीले गहिरो गरी अध्ययन गरी प्रतिवेदन तयार गरेको छ। यसअघि पनि पोखराको सार्वजनिक यातायात प्रणालीको विषयमा स्थलगत अध्ययन गरेको कोरियाली रेलमार्ग अनुसन्धान संस्थानले पोखराका 84 वटा बस रुटहरूमा 1286 स्थानमा बस स्टप निर्माण गर्नुपर्ने र 3 स्थानमा बस टर्मिनल आवश्यक रहेको बताएको छ। परियोजना अन्तर्गत कोरियाले विभिन्न साझेदार संस्थाहरूको समन्वयमा पहिलो चरणमा 15 लाख अमेरिकी डलर खर्च गर्नेछ। यसको आधा रकम बस स्टप र बसहरूमा मेसिन जडान गर्दा खर्च हुनेछ। पोखराको मुख्य चोक पृथ्वी चोकलाई थप विस्तार गरिनेछ। 3 चरणमा गरी सम्पन्न गरिने यस परियोजनाको पहिलो चरणमा सहरी यातायात व्यवस्थापनको लागि प्रारम्भिक चरणको काम सकिनेछ। यस्तै दोस्रो चरणमा हरित यातायात प्रणालीको विकास गरिनेछ भने तेस्रो चरणमा दिगो हरित यातायात प्रणालीको विकास गर्ने गरी प्रतिवेदन तयार गरिएको छ। विश्वमा भएको उत्कृष्ट सहरी यातायात व्यवस्थापनको नमुना पोखरामा हुने कोरियन टोलीले विश्वास दिलाएको छ। परियोजनाको दौरानमा हाल नेपालमा रहेका सवारीहरूको अवस्था र कोरियामा भइरहेको यातायात व्यवस्थापनको अनुभवलाई समेत प्रयोग गरिनेछ। प्रतिवेदन अनुसार परियोजनाको अन्त्यमा पोखराको सार्वजनिक सहरी यातायात व्यवस्थापन प्रविधि मैत्री र स्मार्ट हुनेछ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा।
पोखरा महानगरपालिकाले एक ओडा एक पकेट कार्यक्रम अन्तर्गत मौरी पकेट क्षेत्रको रूपमा पोखरा 16मा मौरी पालनलाई प्राथमिकता दिएको छ। पोखरा 16मा हाल ओडाभित्र 500 घार मौरी पालन गरिएको छ। स्तरीय कृषि सञ्जाल पोखरा 16 मौरी पकेट क्षेत्र निर्माणको लागि तत्पर रहेको छ। उक्त क्षेत्रमा मौरीको चरन क्षेत्रका लागि अहिले सूर्यमुखी, तोरी खेती गरिएको छ भने विभिन्न जातका फलफुलका बिरुवाहरू समेत वितरण गरिएको छ। त्यसका लागि हालै 2 दिने पुनर्तार्जगीको लागि 2 दिने फिल्ड स्तरमा व्यवहारिक ज्ञान दिने उद्देश्यले तालिम समेत प्रदान गरिएको पोखरा महानगरपालिकाका कृषि विकास महाशाखाका प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। उक्त तालिमको अवसरमा 3 घारबाट 17 घार पुर्याउन सफल कृषक नवराज थापालाई सम्मान समेत गरिएको थियो। यो वर्ष महानगरपालिका व्यवसाय प्रवर्धन केन्द्रको सहयोगमा यो क्षेत्रमा उत्पादित महलाई ब्रान्डिङ गर्ने योजना रहेको छ। पोखरा वडा नम्बर 16 को निरन्तर सहयोग, कृषि सञ्जालको सक्रियता, कृषि प्राविधिकको फिल्ड अनुगमन तथा किसानको मेहनतले पकेट कार्यक्रमले सार्थकता पाएको महाशाखा प्रमुख कडरियाले बताउनुभयो।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। आज हामी कुराकानी गर्दैछौँ पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख एवं कृषि विज्ञ मनोहर कडरियासँग। स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब कृषि विकास महाशाखा आर्थिक विकास महाशाखा अन्तर्गत नै छ। यहाँहरूले चाहिँ कृषि सम्बन्धी कामहरू, विशेष गरी पोखरा महानगरपालिका भन्ने बित्तिकै भूगोलको हिसाबले पनि देशकै सबैभन्दा ठुलो महानगरपालिका, प्रशस्त कृषियोग्य जमिन पनि छ। त्यसको उपयोग गर्ने रणनीतिको हिसाबले हेऱ्यो भने कहाँनिर छौँ हामी?
अब यहाँले भनिहाल्नुभयो सबैभन्दा ठुलो महानगरपालिका अब क्षेत्रफलको हिसाबले अब त्यो भन्नु भनेको उत्पादनको पनि क्षेत्र हामीसँग छ भने हो।
हजुर।
पोखराको 33वटा वडा मध्येमा हामीले यो 13-14वटा 13वटा जति वडालाई चाहिँ हामीले अलिकति सघन उपभोक्ता बढी बस्ने, उपभोक्ता बढी भएको वडा र बाँकी रहेका 20-21वटा वडा चाहिँ यो उत्पादन क्षेत्र प्रशस्त भएका, उत्पादन पनि गरिरहेको अवस्था चाहिँ छ।
हजुर,
भनेको महानगरपालिकाको के छ भने आफ्नै उत्पादन गर्ने भूमि पनि छ र नजिकै उपभोग गर्ने उपभोक्ताहरू पनि हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि अब गाउँ नगर महानगर भने पनि यहाँभित्र पनि अलिकति ग्रामीण क्षेत्र र सहरी अर्धसहरी तीन किसिमको परिवेश भएको यो महानगरपालिका हो। त्यो हिसाबले जुन चाहिँ प्योर सहर बाहेक जहाँ घनाबस्ती छ त्यो बाहेक अन्यत्र क्षेत्रमा चाहिँ उत्पादनको प्रशस्त सम्भावना पनि छ। र
हामीसँग जमिन नभएका छतमा पनि उपयोग गरेर कृषि उपज भनौँ न तरकारी फलफुल होइन उत्पादन गर्ने सिप सिकाउनेदेखि लिएर होइन बाँझो जमिन उपयोग कसरी गर्न सकिन्छ
एकदम। अब यो सहरी क्षेत्रमा सहरी क्षेत्रको मानिस पनि के हो भने हिजो ग्रामीण क्षेत्रबाटै आएको हो। हिजोको समय सबैले कृषिमा चाहिँ निर्भर गरेको छ। हिजो गाउँमा बस्दा ऊ मान्छे स्वस्थ थियो, स्वस्थ खान पाएको थियो। आज बजारमा आउँदाखेरि झन् सेवा सुविधा थपिएको ठाउँमा आउँदा ऊ अस्वस्थ भएको, घरमा झन् अरू औषधिहरू खान परिरहेको, उसले पनि सहरी क्षेत्रमा पनि घरमा फुर्सदको समय सदुपयोग पनि हुने, अब उत्पादनमा पनि लाग्नुपर्छ भनेर सहरी क्षेत्रमा पनि लाग्नु भएको छ। हामीले पनि सहरी क्षेत्रमा जहाँ जहाँ जे जस्तो स्रोत छ त्यसलाई सदुपयोग गर्नुपर्छ भन्ने हो। किन भन्दा ओहो त्यो ठाउँमा यत्रो उत्पादन क्षेत्र छ, बाँझो रह्यो भनिन्छ नि, तर त्यो उत्पादन क्षेत्र वरिपरि सिँचाइ छ कि छैन, बाटो पुगेको छ कि छैन, त्यहाँ चाहिँ जनश्रम छन् कि छैनन्, काम गर्ने श्रम छन् कि छैनन्, त्यहाँ जङ्गली जनावर लगायत अरूको कस्तो अवस्था छ, यी यावत कारणले गर्दा के हो भने केही ठाउँहरू बाँझिएका पनि छन् होइन। त्यो हिसाबले गर्दाखेरि जहाँ जहाँ जे जस्तो स्रोत साधन छ त्यसलाई सदुपयोग गर्ने गरी
यो सन्तुलन मिलाउने कुरा छ नि, कौशी खेतीदेखि लिएर बाँझो जमिनलाई उपयोग गर्ने सम्मको हामीले योजना बनाएर अगाडि बढाउनु पर्ने, कार्यान्वयन गर्नुपर्ने होइन, कसरी गरिरहनु भएको छ?
अब यो चाहिँ यही हो। अब हामी सरकार जनताको विशेष गरी स्थानीय सरकार अझै बढी सबै जनतासँग नजिक रहन्छ र हामीले अब गर्ने भनेको देश अन्तर्राष्ट्रिय स्तरमा पनि दिगो विकासको लक्ष्यहरूलाई हामीले पालना गर्नुपर्ने हुन्छ र सहरी क्षेत्रभित्र पनि कसरी ग्रिनरी कसरी बढाउने, घरायसी फोहोर कसरी कम गर्ने र वातावरण स्वस्थ कसरी बनाउने र यी सबैलाई मिलाएर उत्पादन र उत्पादकत्व वृद्धि गराउने कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो बजार क्षेत्रलाई जहाँ चाहिँ अर्ध सहरी क्षेत्र छ त्यो ठाउँमा खाली भएको क्षेत्र उपभोग गर्ने गरी अथवा बाहिरबाट भाडामा लिएर खेती गर्नेहरू यहाँ आउनु भएको छ। अब यो र ग्रामीण क्षेत्रमा भएको जमिनहरू पनि छन्। ती हिसाबले हाम्रा अनुदानका कार्यक्रमहरू, सहयोगका कार्यक्रमहरू, हात्ती ट्र्याक्टरका कार्यक्रमहरू हामीले बजार क्षेत्रमा कम्पोस्ट बिनमा 50% अनुदान दिन्छौँ भने ग्रामीण क्षेत्रमा चाहिँ हामी हात्ती ट्र्याक्टरमा अनुदान दिन्छौँ होइन। अझ अहिले वर्षदेखि त अझै ग्रामीण क्षेत्रहरूमा दूर दराजमा जहाँ चाहिँ हात्ती ट्र्याक्टर पनि जाँदैनन्, अलि पहुँच पनि छैन, त्यो ठाउँमा चाहिँ हामीले जसले गोरु पालिरहनु भएको छ गोरु पाल्ने कृषकहरूलाई पनि प्रोत्साहन गर्ने गरी हामीले यो पटक कार्यक्रम पनि लिएर गएछौँ। भनेको यसो हेर्दाखेरि एउटै द्वारबाट एउटै मोडलबाट हामीले विकास गर्न सकिँदैन। त्यो जस्तो किसिमको ठाउँ छ, परिवेश छ, किसानको चाहना छ र अहिले जे गरिरहनु भएको छ उहाँहरूलाई अलिकति उत्प्रेरित गराउने, उहाँहरूलाई हौसला गराउँदाखेरि थोरै भए नि उत्पादन थपियो अथवा थोरै भए नि आयात कम भयो भन्ने कुरालाई हामीले यो ठाउँमा बसेर अहिले जुन कृषिको प्रशस्त भूमि भएको, सयौँ रोपनी एकै ठाउँमा भएको, मेकानाइजेसन गर्न सकिने, सिँचाइका सुविधा, बाह्रै मासा 3 खेती लाउन सक्ने अवस्था हाम्रोमा त छैन। त्यो हिसाबले जहाँ जहाँ जे जे छ अझै पनि पोखरा महानगरपालिकाको अस्तिको गणनाले लगभग 25-26% जति त यहाँ कृषिकै क्षेत्रमा लागिरहेको, अब 35-37 हजार जति मान्छे त्यो गणनाले त्यो कृषिमै लागेको र यो धेरै मानिसहरूलाई आम्दानीको उपाय पनि थोरै अहिलेको वर्ष। अब आजकै कुरा गरौँ, आज चाहिँ काउलीको मूल्य बजारमा 140 रुपियाँ छ भनेको एक रोपनीमा काउली लाउने मान्छेले 1 लाख रुपियाँसम्म कमाउन सक्ने भयो भनेको चाहिँ के हो भन्दा अरू गरेको भएदेखि त्यसको डिमान्ड हुन्थ्यो कि हुन्थेन, अरू उपयोग गर्ने सामानहरूको मलाई पुग्यो भन्यो भने एउटा मोबाइल नकिन्दा नि हुन्छ, एउटा लुगा नकिन्दा नि हुन्छ, तर खानेकुरा भनेको चाहिँ हामीलाई बिहानै चाहिन्छ, बेलुकै चाहिन्छ, दिउँसै चाहिन्छ। उपभोग हाम्रो बढेको बढै छ, मान्छेको खानपान बढेको छ। त्यो हिसाबले पनि अब उत्पादनको माग घट्नेवाला पनि छैन र अबको प्रतिस्पर्धा र लगानी भनेको चाहिँ उत्पादनमै हो। यो विदेशमा ठुला ठुला इन्भेस्टरहरू, विशेष धनी मान्छेहरूले चाहिँ अब फार्ममा लगानी गरे, भन्ने कुरा जुन आएको छ, अब प्राइभेट सेक्टरले चाहिँ जसरी हिजो इन्डस्ट्रीमा अरूमा लगानी गरियो, हामी इन्डस्ट्रीमा अथवा अरू कुरामा लगानी गरेर चाहिँ हामी प्रतिस्पर्धा गर्न नसक्ने भयौँ।
हजुर
तर खानेकुराको त के हो भने हामी यहीँ उत्पादन गरेर प्रतिस्पर्धा पनि गर्न सक्छौँ। अझ विशेष गरेर हाम्रो यो हावापानीलाई उपयोग गरेर विविध बालीहरू लगाएर होइन, अर्ग्यानिक उत्पादनहरूमा जोड दिएर यहीँ उत्पादन भएको। गत वर्ष पोखरामा हामीले तरबुजा उत्पादन गर्न साझेदारी गऱ्यौँ, बाहिरबाट पनि तरबुजा आयो, तर त्यो तरबुजा बाहिरबाट खाएको भन्दा यहाँ खाएको मिठो भयो भनेपछि यसको डिमान्ड बढ्यो नि त। त्यो डिमान्ड बढ्दै गर्दाखेरि असम्भव भन्ने त केही कुरा रहन्छ। त्यो हिसाबले
पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाले कृषि हेर्छ होइन, तपाईँले यसको नेतृत्व गरिरहनु भएको छ भनेको कृषि मार्फत पनि हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ भनेर जोडेर यसरी अगाडि बढाइयो होइन। त्यो जोड्ने कुरालाई कृषकलाई भोक जगाउने भन्छ नि, अगाडि तपाईँले काउलीको कुराको एक रोपनीले पनि 1 लाख रुपियाँ कमाउन सकिने यो सिजनमा खालको परिस्थिति बन्यो भनेको यो सिजनमा यो खालको तपाईँले फलफुल बिरुवा लगाउने के हो होइन, तरकारी उत्पादन गर्ने सन्दर्भका कुराहरू, सिप ज्ञान लिने कुराहरू, जति जमिन कम भयो त्यति महत्त्व बढी हुँदो रहेछ कि मानिसहरूलाई। यो बाँझो जमिन भएका अथवा अलि ठुलो कृषि क्षेत्र भएका ठाउँका किसानहरू बढी आकर्षित छन् अथवा सहरको कुनै ठाउँमा सानो टुक्रा अथवा कौशी खेती गर्नेहरू बढी आकर्षित छन्? तपाईँहरूको सेवा लिनलाई उहाँहरूले तपाईँहरूलाई ताकेता गर्ने चाहिँ कसले बढी?
अब वास्तवमा अहिले हाम्रो यहाँको कृषि उत्पादन धानेको भनेको यो अर्ध सहरी क्षेत्रमा रहेका, ठ्याक्कै ग्रामीणमा पनि होइन सहरमा पनि होइन, ठ्याक्कै बिचको पेरिफेरीमा रहेका क्षेत्रमा जग्गा अरूको जग्गा भाडामा लिएर, भनेको यहाँको स्थानीयको जग्गा भाडामा लिएर यो सहरका थायी बासिन्दाभन्दा अन्यत्र क्षेत्रबाट आएका युवाहरूले, विशेष गरी युवा युवतीहरूले जग्गा भाडामा लिएर खेती गर्ने प्रचलन चाहिँ अहिले एकदम बढेको छ र पोखराको उत्पादनलाई पनि त्यसैले धानेको छ भन्छु।
हजुर हजुर हजुर
जहाँ पनि व्यावसायिक उत्पादन छ, यो यति वर्षलाई लिजमा लिएको भनेर उहाँहरूले चाहिँ एकदम व्यावसायिक उत्पादन गर्नुभएको छ। किन गर्नुभएको छ त भन्दा ती युवाहरू एकचोटि विदेश गएर आएका छन्, त्यहाँ ठक्कर पनि खाएका छन्, त्यहाँ पुँजी पनि अलिअलि पुँजी पनि ल्याएका छन् र प्रविधि पनि सिकेका छन् र त्यो उपयोग गरेर त्यहाँ गएर दुःख गर्नु र यहाँ बसेर दुःख गर्दाखेरि चाहिँ यसले पनि कम त रहन्छ भन्ने उहाँहरूलाई भित्रबाट अनुभूत भएर नै उहाँहरू चेन्ज हुनुभयो क्या होइन।
हजुर हजुर
त्यो हिसाबले उहाँहरूले भ्यालु पनि देख्नुभयो। अब उत्पादनमा लाग्ने कृषकहरूको यहीँ अब 25-30 लाखसम्म चाहिँ वार्षिक रूपमा कमाइरहनु भएको, तरकारी खेती गरेर होइन, फलफुल खेती गरेर, भैँसी गाई भैँसी पालन गरेर गरिरहनु भएको छ।
हजुर
यो उहाँहरूले को यस्तो खालको कृषकहरूको चाहिँ डिमान्ड बढी छ।
हजुर
यहीँका हाम्रा अब यो चरण के रहेछ भने विश्वको पनि के हो भने अलि गरिब मान्छे भयो भने उसको जीविकोपार्जनको उपाय कृषि होइन। त्यसपछि अलि बढ्दै गएपछि उसले बिस्तारै कृषि छोड्दै जाने, कृषि छोड्दै गएको जमिन गएपछि उसले अरू विकल्पहरू खोज्दै जाने।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो चरणमा के छ भने अहिले चाहिँ त्यो होइन, अब चाहिँ एग्रिकल्चर सेक्टरलाई विकास गर्नको लागि चाहिँ निजी क्षेत्रको लगानी गर्नुपर्छ। हामीले अन्यत्र लगानी गरे जस्तै योतर्फ पनि लगानी गरेर अब चाहिँ छोडिएको अब अरू सेक्टरले हेर्छ भने हिजोको जमानामा थियो।
अलिकति लाभको कुरा गरौँ न। यहाँहरूले कृषि उत्पादन उपजको समर्थन मूल्य तोक्नु भएको छ होइन? गाउँको उत्पादन भनेको पेरिफेरीको गाउँमा उत्पादन हुने चिज जहाँ खपत हुन्छ त्यहाँ ल्याउनु कृषि एम्बुलेन्स पनि सञ्चालन गर्नु भएको छ। त्यसको लाभ चाहिँ कृषकले कति लिइराखेका छन् र उनीहरूको त्यो कृषि एम्बुलेन्स सञ्चालन गर्नु अघिको जीवनयापन र पछिल्लो जीवनयापनमा फरक पनि के छ, अलिकति सेयर गर्नु न।
होइन, अब यो कस्तो हो भन्दा अहिले हामीले गरेको काम चाहिँ पाइलोटिङकै काम हो होइन।
हजुर
एउटा मात्रै कृषि एम्बुलेन्स ल्याउँदै गर्दाखेरि पनि हामीले जुन चाहिँ अलिक ग्रामीण क्षेत्रमा जहाँ चाहिँ यातायातको सहज पहुँच हुँदैन, जो अलिक सामूहिक रूपमा उत्पादन गर्नुभएको साना कृषकको छरिएको उत्पादनलाई सङ्कलन गरेर त्यो सङ्कलन केन्द्र मार्फत कृषि एम्बुलेन्सले सोझै प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ पैसा दिएर त्यसले यति हौसला दिँदो रहेछ नि, त्यो हामीलाई जुन किसिमले परिकल्पना गरेका थियौँ त्यो परिकल्पना गऱ्यो भन्दा नि अझ फरक कुरा रहेछ कि।
हजुर हजुर हजुर
र यो देशभरि किसानले खोजेको के रहेछ भने उत्पादनको बजार ग्यारेन्टी होस्, हामी उत्पादन गर्छौँ, त्यो उत्पादन गरेको चिजको बजार ग्यारेन्टी भयो भने उसले उत्पादनमा लागिरहन्छ, ऊ उत्पादनमा लागिरहन्छ, अरू चिन्ता लिनु परेन।
हजुर
एउटा धेरै थोरै मूल्यमा किन्ने कुरा।
हजुर
अर्को कुरा चाहिँ के हो भने उत्पादन त गर्यो, तर उत्पादन गरेर बाहिरबाट आउने उत्पादन अथवा अन्यत्रको उत्पादन अब त रोक्न पाइँदैन। बाहिरबाट आउने उत्पादनसँग प्रतिस्पर्धी गर्नलाई चाहिँ हाम्रो यहाँ लागतै बढी लाग्छ कि। हाम्रो यहाँ चिसो हावापानी छ, यहाँको म्यान पावर महँगो छ, यहाँ अरू उत्पादन साधन महँगो छ, त्यसले गर्दा यहाँ लागत बढी लाग्छ। लागत बढी लाग्दै गर्दा बाहिरबाट आउने सस्तोमा आउने उत्पादनसँग त्यत्तिकै दरमा दिँदाखेरि हाम्रो किसानहरूलाई चाहिँ पर नपर्ने भयो भन्ने हिसाबले हामीले के भन्यौँ भने तपाईँहरू प्रतिस्पर्धा गर्न नडराउनुहोस्, कम मूल्यमा आयो भने मार्केटमा कम मूल्यमा दिनुहोस्, तर न्यूनतम तपाईँहरूको लागतमा 20% थपेर चाहिँ हामी तपाईँहरूको बजारको ग्यारेन्टी गर्छौँ, उत्पादनको ग्यारेन्टी गर्छौँ। अहिले पोखरामा मानौँ न अहिले त मूल्य यो वर्ष राम्रो छ, तरकारीहरूको राम्रो मूल्य पाउनु भएको छ। यदि कसैले बन्दा लाउनुभयो 10-20 रोपनीमा, तर हामीले के एउटा मूल्य तोकेका छौँ कि 16 रुपियाँ भन्ने तोकेका छौँ। यदि नबिक्ने अवस्था आयो, 5 रुपियाँ, 7 रुपियाँ, 10 रुपियाँ पनि नबिक्ने अवस्था आयो भने त्यो 16 रुपियाँ बराबरको चाहिँ उहाँहरूको बन्दाको ग्यारेन्टी हामीले लिन्छौँ। त्यो लगायत हामीले कोहिएर फाल्न पर्दैन।
कम्तीमा कुहिएर फाल्नु परेन।
अब विगत 3 वर्ष भयो पोखरा महानगरपालिकामा कहीँ बिकेन, कहीँ कुहिएर फाल्नु पर्यो अथवा यस्तो समस्या भयो भने कहीँ पनि आएन। यदि त्यस्तो कहीँ छ, बिक्री भएन र हामीले तोकेको मूल्यमा नपाउने अवस्था भयो भने अझै पनि महानगरपालिकाले अरू धेरै कुराहरूको बजेट कटौती गर्दै गर्दाखेरि पनि हामीले यो कुरालाई बजार कटौती गरेका छैनौँ। किनभने यो महानगरपालिकाले सुरु गर्यो, यो गत वर्ष हामीले 23वटा पहिला जेठो बुढोबाट सुरु गऱ्यौँ, त्यसपछि अरू 23वटा कमोडिटीबाट सुरु गऱ्यौँ, योबाट 35वटा र यो वर्ष हामीले सयपत्री फुलको समेत गरेर चाहिँ के हो भने 36वटा आइटममा चाहिँ हामीले न्यूनतम समर्थन मूल्य तोक्यौँ। यो तोक्दाखेरि कृषकले ढुक्क भएर लगानी त्यो नियमित रूपमा धाउन पर्यो, उत्पादनमा लाग्नु पर्यो, तर पछि बजार पाइन्न कि भन्ने चिन्ता चाहिँ लिन परेन। यो हिसाबले यहाँ यो पोखरा महानगरपालिकाभित्र यो राज्यको यो महानगरपालिकाको नीतिले गर्दाखेरि पनि कृषकहरूलाई चाहिँ एउटा त्यो चाहिँ पोजिटिभ छ है। त्यो भएर ढुक्क भएर उहाँहरूले खेती गर्न पाउनुभयो। त्यो सँगै अरू अरू पनि यहाँ अब किनभने यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, अब कृषि ज्ञान केन्द्र, अब अनुसन्धान केन्द्र लगायत धेरै कार्यालयहरू एकै ठाउँमा छन् कि पशुसँग जोडिएका कार्यालयहरू, माछासँग जोडिएका कार्यालयहरू। यहाँ कुनै युवाले प्राविधिक ज्ञान नपाएर अथवा त्यहाँ फिल्ड मोनिटरिङ नभएर अब यहाँ दूरदराजमा प्राविधिक आइपुगेन भनेर क्षति पुर्याउनु पर्ने कुनै अवस्थै छैन। यदि त उहाँले चाहनु पर्यो कि त उहाँले खबर गर्नु पर्यो, भन्न पर्यो, जुनसुकै बेलामा यहाँ प्राविधिकहरू यहाँ सजिलैसँग एभाइलेबल हुन्छ।
उहाँहरूले चाहनु पर्यो।
हामीले पनि सेवा प्रवाह गरिरहेछौँ होइन। उहाँ
कहिलेकाहीँ कस्तो महसुस हुन्छ, महानगरभित्रै कुनै ठाउँमा रोग ल्याएर आक्रमण गरेर सबै होइन राम्रो उत्पादन हुने चिज कौडीमा फाल्नुपर्ने अथवा चाहिँ उत्पादन आम्दानी लिन नसक्ने स्थिति भयो भन्ने खालका समाचारहरू पनि आए।
होइन, अस्ति जेठो बुढोमा धानमा चाहिँ त्यो पराल पनि काट्न नमिल्ने गरी क्षति भएको देख्दाखेरि चाहिँ के हो भने अलिकति यहाँ दुइटै पक्षको चाहिँ कमजोरी जस्तो देख्छु मैले।
गवार। हजुर,
कृषकहरूले पनि नियमित रूपमा आफ्नो फर्म चाहिँ खेती लगाएपछि के के भइरहेछ नियमित रूपमा हेर्न जानुपर्छ र हाम्रा नम्बरहरू एक्सेस नै छ। हामीले मोबाइल एपबाट पनि पोखरा कृषि भन्ने एउटा मोबाइल एप पनि छ, त्यहाँ क्लिक गरेर फोटो खिचेर हामी अरू धेरै चलाउँछौँ, सबै मोबाइल भयौँ भनेर चाहिँ हाम्रो डाटामा आउँछ। ती कुराहरू कृषिमा नै उपयोग गर्नुहोस्, फोटो खिच्नुहोस्, पठाइदिनुहोस्, फोन गर्नुहोस्, प्रत्येक ठाउँमा सेवा केन्द्रहरू छ, जानकारी गराउनु होला। त्यो भएको आधारमा चाहिँ हामी फिल्ड मोनिटरिङ गरेका छौँ, धेरै ठाउँमा जान्छौँ। केही समस्याहरू परेका कुराहरू एडभाइजरी भनेर जनताले बुझ्न सक्ने गरेर नेपालीमा यहाँका फोटाहरू हालेर त्यसलाई व्यवस्थापन कसरी गर्ने भनेर नेपालीमा सबैले हेर्न सक्ने गरेर हामीले डिजिटल प्रविधिहरूलाई पनि प्रयोग गरेर घर घरमा पुर्याउने कामहरूमा पनि गरेका छौँ। अब के हो भने अझै कृषिमा चाहिँ के हो भने यस्तो अवस्था आउनु हुन्थेन।
त्यति हुँदा हुँदै यस्तो अवस्था आउनु हुन्थ्यो।
अब अलिकति क्षमता अभिवृद्धि गर्ने र अलिकति त्यसैमा व्यावसायिक नभएको कारणले पनि यो समस्या आएको। आज तरबुजामा लगाएको अथवा काँक्रोमा लगाएको, सुन्तला लगाएको, अरू बाली लगाएको भए अहिले जस्तो 21 किस्तीमा सुन्तला कालै भयो, उहाँहरूले खबर गर्नुभयो किन त भन्दा सुन्तला कालो हुने बित्तिकै आम्दानी पनि कमजोर कम हुने भयो, बोट पनि मऱ्यो भने त यो त दूरगामी प्रभाव पार्ने भयो।
हजुर,
अन्त कमर्सियल हिसाबमा अब हामीले हेर्नु पर्यो।
हजुर।
हामीले अलिक टुक्रे रूपमा अलिकति चासो कम लिँदाखेरिको त्यो समस्या हो जस्तो चाहिँ मलाई लाग्छ।
अब समयको अन्त्यमा हुन त यो बेला विभिन्न बारीनाली लगाउने होइन, कृषि उपजहरू लगाउने समय पनि होला, उहाँहरूलाई समेत मध्यनजर गर्दै पोखरावासी हामीलाई हेरिरहनुभएका सबै दर्शकहरू जहाँ भए पनि लाभ लिन सक्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अब मेरो चाहिँ कृषकहरूलाई विनम्र अनुरोध चाहिँ के हो भने यो वर्ष यो उत्पादनको राम्रो बजार मूल्य भएको वर्ष हो। यतिको बजार मूल्य कृषि उपजको किसानहरूले सायदै पाउनु भएको थियो। अहिले गोलभेडाको मूल्य हेर्नुहोस्, काउली, बन्दा, अहिले यतिसम्म कि मुला यति सजिलैसँग खेती हुने मुलाको पनि त्यो अवस्था छ भनेको अझै पनि बेला छ। काउली, बन्दा, मुला, गाजर, रायोको साग यो बेलामा ओपनमै केराउ लगायतका बालीहरू हामीले ओपनमै गर्न सकिन्छ। ती कुराहरूलाई पनि हामीले ध्यान दिनु पर्यो। र तयारी के हो भने अब लहरे बालीको सिजन सुरु हुन्छ, अलि बेमौसममा गर्न सक्यो, फागुन चैततिर तयारी हुने गरेर घेरौला, करेला, काँक्रा, लौका, फर्सी, तरबुजा लगायतका भन्डा होइन, यी बालीहरूको पनि फेरि तयारी गर्न सकिन्छ। र यो रैथाने बालीहरू पनि छन् क्या, कागुनोहरू छन्, अब मुरली मकैहरू छन्, यी चिजहरूमा पनि हामीले के हो भने अलिकति हाई भ्यालु हुने वस्तुहरूमा चाहिँ कृषकहरू लाग्नु पर्यो। किनभने बजारले जे खोजेको छ हामीले त्यो उत्पादन गर्न सक्यो भने।
अन्त्यमा यति भनौँ, सोच राख्नुहोस् होइन, प्राविधिकहरूसँग सोध्नुहोस्। कृषि ज्ञान केन्द्रहरू छ, महानगरपालिकाको कृषि महाशाखा छ, लगायतका जहाँ जहाँ छन् कृषिसँग सम्बन्धित विषयवस्तुहरू त्यहाँ पुग्नुहोस्, प्राविधिकसँग जानकारी राख्नुहोस्, लगाउनुहोस्, उत्पादन लिनुहोस्।
एकदम एक हो, लगाउनुहोस्, उत्पादन लिनुहोस्। केही समस्या पर्यो भने तपाईँको साथमा सरकार छ, तपाईँले खबर गर्नुहोस्। अब यहाँ भएका जति पनि सेवा छन् उपयोग गर्नुहोस्, यो तपाईँहरूकै लागि आएको हो। यदि तपाईँहरूले राम्रा कृषकहरूले उपयोग गर्नु भएन भने फेरि यो गैर कृषकहरूसँग जान सक्ने सम्भावना पनि हुन्छ। सचेत गराउनुहोस्, कहीँ दुरुपयोग भयो भने त्यसको पनि खबर गर्नुहोस्। राम्रो उत्पादन गरेर तपाईँले उत्पादन गरेको चिजलाई हामीले कमसेकम बाहिरबाट हुने आयात न्यूनीकरण र यहाँ भएको यो दुई चार पैसा चाहिँ उत्पादनबाटै गोजीमा पारेर चाहिँ टिक्न सकिन्छ भन्ने काममा जो जति लाग्नु भएको छ उहाँहरूलाई निरन्तर लाग्नु होला। हाम्रो तर्फबाट शुभकामना पनि दिन चाहन्छु।
हस्, यहाँलाई महत्त्वपूर्ण समय, संवाद, जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गरौँ पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाका प्रमुख कृषि विज्ञ मनोहर कडरियासँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, यसका साथसाथै म गोविन्द सुवेदी पनि बिदा माग्छु। नमस्कार।